डिभोर्स दिनुको लागि किन बिहे गर्नु, किन बच्चा यत्रो यत्रो बनाउनु?
हजुर खै म त छोरा मान्छे सर, रुँदै हिँड्न पनि अब अलिकति शर्म लाग्छ।
सुहाउँदैन पनि भन्ने जस्तो।
हजुर सुहाउँदैन पनि, तर पीडा त मनमा छ नि सर।
रुन त रुनुहुन्छ होला।
किन नरुने र सर, अब एउटा छोरी छ, हेर्न पाएकै छैन, आरोप लगाउँछ, बलात्कार केसमा हालिदिन्छु भन्छ, दुनियाँदारी गर्छ।
ए बलात्कार केसमा लाउँछु भन्छ।
हजुर मैले छोएकै छैन छोरी त, मैले कस्तो छ हेरेकै छैन, काखमा खेलाएको पनि छैन, केही पनि छैन।
तपाईँले प्रेम विवाह गर्नुभएको अनि उसको जस ससुराली जानुभएको छैन?
हजुर छैन, म गएको छैन। उसको मम्मीले भन्छ खुट्टा भए जुत्ता लाउन पाइन्छ भनेर। उसको मम्मीले त्यस्तो भनिसके पछाडि त अब हामीलाई पनि त परदेशमा दुःख। मैले ऋण लिएको 7 लाख रुपियाँ हो। 7 लाख रुपियाँमा ऋणमा तपाईँको म उसले नतिर्दाखेरि मैले विश्वासले उसलाई मैले पैसा पठाएँ, तर मलाई उसले विश्वासघात गर्यो।
सूचना सूचना सूचना, उहाँको श्रीमती भर्खरै हराएको सूचना, जहाँ साउदीबाट भर्खरै मात्रै 8 दिन मात्रै भयो नेपाल आउनुभएको थियो, एउटा सानो छोरी लिएर हराएको कुरा छ र उहाँबाटै कुरा सुनौँ। नमस्ते, म देवेन्द्र लिम्बू। तपाईँ एकछिन यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। उहाँको भर्खरै विदेशदेखि आउनुभएको उहाँको गुनासो र उहाँको श्रीमती कहाँ गयो त। नमस्ते भाइ, हजुरको नाम?
नमस्ते सर, मेरो नाम रमेश सार्की छ।
रमेश सार्की।
हजुर मेरो यो बुढी र छोराछोरी हो।
यो के बोकेको?
विदेशबाट म साउदीबाट आएको, म घर मेरो खोटाङ जिल्ला। अनि ऊ सम्पर्कमा आउँदाखेरि आऊ भनेर भन्दाखेरि अब ऊ नआयो। ऊ नआइसके पछाडि मैले बहिनीको उसबाट घरबाट फोन गरेको थिएँ काठमाडौँ निस्केर। निस्किसके पछाडि तपाईँको मेरो लभ म्यारिज बिहा हो। लभ म्यारिज बिहामा उसले ठिकै छ, म त्यस्तो धोका दिँदैन, म पनि टाढाको मान्छे हो भनेर मैले भन्दाखेरि उसको घर नेपालगञ्ज सैनिक हो, बाँकेबर दिएर रहेछ। अनि मेरो आमाको पनि पोइ देखाउँछ उसले, मम्मीको पनि पोइ देखाउने, दिदीबहिनीको पोइ देखाउने। मेरो मम्मी बुवालाई सबै दबाई हाल्यो उसले। दबाई हालिसकेपछि मैले उसँग कसरी बस्ने त, उसले कसरी मैले विश्वास गर्ने त? अब मलाई स्वतन्त्र चाहियो, मलाई डिभोर्स र मेरो बच्चा चाहिँ चाहियो। अरू म पैसा मेरो 7 लाख रुपियाँ डुब्यो। यो हामी विदेशमा जाने श्रीमती सबैजना पहिला जान्छ, अनि हामीलाई नेपाल सरकारले पनि केही गर्दैन। हामीलाई कसले चाहिँ न्याय दिन्छ त सर?
त्यही त, अब नेपालको कानुन दैवले जानु भनेको छ होइन।
हजुर
अब यो पीडित कति घरेसी कुराहरू पीडित छ, अब पीडा पोख्नुभयो।
हजुर
तपाईँ त एउटा जिउँदो एउटा ऊ मात्रै हो, पात्र हो, भित्र लुकेको त कति छ होइन।
हजुर हजुर
यसमा नेपाल सरकारले सहजीकरण गर्दै हुन्थ्यो। अब तपाईँले प्रहरीकोमा खोज्नुभयो?
मैले प्रहरीकोमा उजुरी हालेर आएको सर।
के भन्छ?
अब उजुरी हालेपछि म बोलाउँछु भन्नुभएको थियो, नम्बर भन्नुभएको थियो। उहाँले नम्बर त फालिदिनुहुन्छ, उहाँ बाठो हुनुहुन्छ। मेरो श्रीमती सरू गुरुङ,
के अरे नाम? सरू गुरुङ कि मगर हौ?
सरू गुरुङ हो। पहिला उसले गुरुङ भन्थ्यो मलाई, गुरुङ लेख्थ्यो फेसबुकमा पनि, र उसमा पनि सरू गुरुङै लेख्थ्यो। अब मलाई उसमा डिभोर्स दिन्छु भनेको थियो। मेरो माइतीहरू सबै मसँग भोइस रेकर्डहरू सबै म्यासेजहरू, बुढाबुढी भनेको भोइस म्यासेज डिभोर्स मलाई चाहियो अनि भनेर उसको जिन्दगी उसको लाइफ हो भनेर भने, म जज गर्दिनँ भने सबै छ मसँग, भोइस रेकर्ड सबै छ।
डिभोर्स दियोस् भन्थ्यो।
हजुर
डिभोर्स दिनुको लागि किन बिहे गर्नु, किन बच्चा यत्रो यत्रो बनाउनु?
हजुर खै त्यो त अब सर गरी अब यो महिलाहरूले विदेश जानेको सबै रुवाहा। अब म त छोरा मान्छे सर, रुँदै हिँड्न पनि अब अलिकति शर्म लाग्छ।
सुहाउँदैन पनि भन्ने जस्तो।
हजुर सुहाउँदैन पनि, तर पीडा त मनमा छ नि सर।
रुन त रुनुहुन्छ होला।
किन नरुने र सर, अब एउटा छोरी छ, हेर्न पाएकै छैन, आरोप लगाउँछ, बलात्कार केसमा हालिदिन्छु भन्छ, दुनियाँदारी गर्छ।
ए बलात्कार केसमा लाउँछु भन्छ।
हजुर मैले छोएकै छैन छोरी त, मैले कस्तो छ हेरेकै छैन, काखमा खेलाएको पनि छैन, केही पनि छैन।
अहिले त नेपाल सरकारले थाहा छ, यति प्रमाण र प्रुफ पुगेन भने उल्टै जसले केस लाउँछ त्यही नै जेल जान्छ अहिले चाहिँ।
हजुर
पहिला जस्तो जमाना छैन, पहिला धम्काएर त्यो अब नेताको होइन, अहिले पुरानो नेताहरूको भरमा चाहिँ कानुन चलिरहेको थियो, अहिले नयाँ कानुन आएको छ, निकै संशोधन भएको छ कानुनहरू।
हजुर यो नयाँ सरकारले मलाई, बालेन सरकारले मलाई न्याय दिन पर्यो।
बालेन सरकार भन्नु न।
अनि मेरो तपाईँले पनि मलाई सहयोग गरेर मेरो बच्चा पनि दिलाइदिनु पर्यो। यो श्रीमती हो।
यही श्रीमती हो।
हजुर यो मेरो श्रीमती हो, मेरो बच्चा हो।
भनेपछि तपाईँले प्रेम विवाह गर्नुभएको अनि उसको जस ससुराली जानुभएको छैन?
हजुर छैन, म गएको छैन। उसको मम्मीले भन्छ खुट्टा भए जुत्ता लाउन पाइन्छ भनेर। उसको मम्मीले त्यस्तो भनिसके पछाडि त अब हामीलाई पनि त परदेशमा दुःख। मैले ऋण लिएको 7 लाख रुपियाँ हो। 7 लाख रुपियाँमा ऋणमा तपाईँको म उसले नतिर्दाखेरि मैले विश्वासले उसलाई मैले पैसा पठाएँ, तर मलाई उसले विश्वासघात गर्यो।
न यताको न उताको, न घरको न घाटको बनाइदियो सर। म त बर्बाद भएँ।
बर्बाद हुनुभयो। कुन देश जानुभएको थियो?
म साउदीबाट।
साउदी। कति वर्ष बस्नुभयो?
म 8 वर्ष,
8 वर्ष। 8 वर्षको कमाइ?
पहिला मैले 4 वर्षमा उता कमाइ गरेर बसेको, 4 वर्ष बस्न पर्यो सर। अनि अहिले ऋणदान छ अझै 5.5 लाख जति तिर्न पर्ने छ। त्यो जग्गा सग्गा पनि अझै बेचेर अब तिर्न 5 लाख रुपियाँ साउले त छोड्ने कुरा भएन।
तपाईँको श्रीमतीको नाम फेरि भन्नु त मलाई।
सुरु गरौँ,
सरू?
सरू गरौँ गुरुङ हो।
सरू गुरुङ हो। मगर छ त त्यहाँ टिकटकमा त कहाँनिर?
यो त अहिले नाम चेन्ज गरेको होला सर, अब बिहा गरेपछि थर पनि चेन्ज भयो नि त।
ए खासमा मगर हो, गुरुङसँग गयो क्या हो?
हजुर, खै सर थाहा भएन।
त्यही त नि। होइन, तपाईँले प्रेम विवाह भन्नुहुन्छ, तपाईँ घर नजिक नजिक हो कि कसरी हो त्यो?
मेरो घर यता खोटाङ जिल्ला, उहाँको घर यता पश्चिम नेपालगञ्ज।
कसरी भेट भयो त तपाईँ?
उहाँको अङ्कल हुनुहुन्थ्यो के, उहाँको अङ्कलको नाम
छोडिदिउँ न नाम, त्यस्तो अङ्कल हुनुहुन्थ्यो।
अङ्कल हुनुहुन्थ्यो। अङ्कल भएपछि अङ्कलसँग सम्पर्क भयो। सम्पर्क भइसके पछाडि तपाईँको कुराकानी भएपछि हुन्छ ठिकै छ, राम्रो खालको केटी हो, त्यस्तो होइन भनेर भन्नुभयो। अनि मैले उहाँलाई सोधेँ, भोलि गरी खाएन भने मेरो पनि जिन्दगी बर्बाद हुन्छ, म पनि छोरा मान्छे हो। अनि उहाँको उसले बिहे पनि गर्नुभएको रहेछ। आरोप लगाउने अब मेरो
बिहे गर्नुभएको छ मतलब?
बिहे पहिला पनि बिहे भएको रहेछ उहाँको।
ए तपाईँभन्दा नि पहिला नै बिहे भएको रहेछ श्रीमतीको?
हजुर, श्रीमतीको। हजुर,
अनि मलाई हाँस उठ्यो कि। अब तपाईँ चाहिँ कति वर्ष हुनुभयो
म अहिले त 29 वर्ष भयो।
त्यतिखेर? कति वर्ष हुनुभएको थियो?
म 27 वर्षमा बिहे गरेर 4 वर्ष भयो।
4 वर्ष बिहे गर्नुभएको।
हजुर
अनि तपाईँ सार्की भनेको के? त्यो सार्की भनेको थरी त्यो ऊ हो?
हजुर, म आछामे भन्छ हामीले, त्यो सोनाइतामा बनाएको मेरो।
सार्की भनेको के पो पर्छ? विकहरू नेपालीमा पर्छ।
हजुर
ए अनि ल ठिकै छ। अनि ऊ चाहिँ मगर रहेछ होला या अथवा गुरुङ भयो अहिले।
हजुर,
अनि त्यति राम्रो तपाईँले अध्ययन नगरी किन बिहे गर्नुभएको?
मैले सबै छुट्याएर पनि राखेको सर, आमा बाबुबाट पनि सबै चिज गरेको हो। ग्यास पनि किनिदिएको पाहाडको ठाउँमा, ग्यास दुई दुईवटा।
के किनिदिएको? ए पहाडको ठाउँमा ग्यास।
हजुर, अनि दाउरा अब म सक्दैन भनेर भन्यो, ठिकै छ, अब कसैले पत्याएन मलाई भनेर भन्यो। अनि ग्यास किनिदिएपछि त ऊ भयो।
मतलब तपाईँको घरमै राख्नुभयो 4 वर्ष?
हजुर,
कति भयो उहाँ निस्किनु भएको घरदेखि?
7 महिना भयो सर।
ए 7 महिना भयो।
हजुर,
अब तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
मेरो श्रीमतीलाई मैले अब मेरो बच्चा दिनु पऱ्यो मलाई र डिभोर्स दिनु पऱ्यो। म कुट्ने पिट्ने केही गर्दैन, उसको दुइटालाई झिकाउँछु मैले। अनि अब उसले मलाई स्वतन्त्र, ऊ पनि बाँच्नु पऱ्यो, म पनि बाँच्नु पऱ्यो। झै झगडा गरेर के फाइदा होइन, कानुन रूपमा ऊ पनि आफ्नो बाटो लागोस्, म पनि आफ्नो बाटो लागोस्, यतिमा चाहन्छु सर।
तपाईँको पहिलो बिहे कि दोस्रो?
मेरो फर्स्ट हो।
अनि कन्या केटी पाउनु भएन?
मलाई त झुक्की, म त ठगेँ नि त, मलाई उसलाई उनीहरूको मान्छेले ठग्यो नि त, म टाढाको मान्छे परेँ।
हेर्नु त।
ठिकै छ, त्यसमा पनि म खुसी छु, कोही टेन्सन छैन। उसले मलाई मेरो बच्चा दिनु पऱ्यो, पैसा त म छोडिदिन्छु, 7 लाख रुपियाँ हो, कोही टेन्सन भएन। त्यो फर्केर आउनु सर, मेरो बच्चा दियोस्, म डिभोर्स दियो जान्छु म, मेरो बच्चा
तपाईँ किन यति माइमारी?
नै सर। अब त्यो
मन टुट्यो कि क्या हो?
अब मलाई चाहिँदैन ऊ भयो।
उसले पनि त चाहिँदैन भनेको रहेछ नि त।
हजुर,
के भनेछ उसले चाहिँ?
उसले चाहिँदैन भने उसको आफ्नो लाइफ हो, म कसैको लाइफमा जज गर्दिनँ भने सबै मसँग रेकर्डहरू छ क्या। अब छुट्याएर पनि राखेको, आमा बाबाबाट राखेको, आमा बाबालाई नथाहा पाउने गरेर 7.5 लाख रुपियाँ चाहिँ टोटल पैसा उसँग पठाएको, बेदर्ता चाहिँ छैन मसँग।
होइन, बच्चा नै बेदर्ता भइगयो नि। अब बच्चा नै छ, अब तपाईँले त्यत्रो 4 वर्ष घरमा राखेको प्रमाण छ, सबै कुराहरू छ, समाज छ, त्योभन्दा ठुलो बेदर्ता कहाँ हुन्छ त?
हजुर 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 हजुर,
अब बच्चा भएपछि कुरै सक्यो झन्। अनि बच्चा त दिन्न भन्छ कि दिन्छु भन्छ?
बच्चाको दिनको लागि तैँले बच्चा छैन भनेर मलाई दुनियाँदारी आरोप लगाउँछ सर। कस्तो आइमे रहेछ, बिहे भएछ मेरो त।
के भनेर आरोप लगाउँछ?
मलाई तैँले बच्चा चाहिएको होइन भनेर उसले मसँग सहमतिमा त्यस्तो आउँदैन हो। उसले मलाई बच्चा दिन नचाहेको हो जस्तो लाग्यो मलाई। मैले आफ्नो सन्तान उनीहरूले मलाई फालिदिउँ भनेर उसको आन्टीले पनि भन्नुभएको थियो। अनि मैले भने त्यस्तो किन मेरो बच्चा फाल्ने, मैले आफ्नो बच्चा बनाएको, मेरो आफ्नो छोराछोरी सन्तान बनाएको, मेरो बच्चा फाल्ने तपाईँले के गर्नुहुन्छ? तपाईँले आफ्नो छोराछोरी फाल्नु न, मेरो बच्चा फालेर के फाइदा? म दुःख गर्न आएको छु, मैले आफ्नो दुःख मेरो बच्चालाई भन्दाखेरि उनीहरू त अब मेरो श्रीमती धेरै बाटो क्या, धेरै बाटो।
बाठो भए पनि समस्या पर्छ क्या, मान्छेको बाठो भएर पनि के हुन्न है, किनभने जति बाठो भयो उति नै आफूमा समस्या आइलाग्छ।
हजुर
एउटा कुरा लुकाउँछु भन्दाखेरि दोस्रो कुरा लुकाउनु पर्ने हुन्छ र दोस्रो कुरा लुकाउँछु भन्दा तेस्रो कुरा लुकाउँदै गएर आफू नै खनेको आफ्नै खाल्डोमा पनि पसिन्छ होइन। मान्छे धेरै बाठो पनि हुनु हुँदैन।
हजुर। मेरो अलि अब ऊ आएपछि सबै चिज गरेको हो, मेरो मम्मी बुवालाई उसले सबै गरेको, गाउँतिर सबै थाहा छ होइन। थाहा भएपछि मेरो बच्चाहरूलाई अब म ल्याउने, ल्याइसकिसके पछाडि हजुरहरूले पनि मलाई सहयोग गरिदिनु पऱ्यो, मेरो बच्चा ल्याइदिनु सहयोग गरिदिनु पऱ्यो।
होइन, उसको तपाईँको श्रीमतीको फोन लाग्दैन?
लाग्दैन मसँग त ऊ समाति आउँदैन, मलाई त भिखारी भन्छ त।
होइन, लाग्यो भने त म सम्झाइदिन्थेँ नि त
छैन, मेरो बहिनीकोबाट हो सर।
त्यो मेसेजबाट होइन, त्यो आयो जस्तो कि।
हजुर।
दर्शकबिन यो भिडियो सेयर गर्नुहोस् र तपाईँले उहाँले भनेको कुराहरू के के भन्नुभयो कमेन्ट गर्नुहोस्। के अरे नाम तपाईँको?
रमेश।
होइन हौ, तपाईँको नाम त रमेश हो, दर्जी हो, श्रीमतीको नाम
मेरो श्रीमतीको सरू गुरुङ।
सरो गुरुङ अथवा सरो मगर छ टिकटकमा। त्यो हेर्दाखेरि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ नि बहिनी, जिन्दगी जिउन लामो छ बहिनी। यी बच्चा भनेको पछि नागरिकता नपाउने हुन्छ, किन भन्दा आमाकोबाट जन्मदाता कहाँबाट छ, त्यो कारणले बाउको नागरिकता बिना उहाँको नागरिकता बन्दैन।
मेरोबाट छ।
त्यो कारणले बच्चाहरू होइन, हाम्रो नेपाली भूमिपुत्र बच्चाहरूलाई अनायासै त्यसरी पछि नागरिकता विहीन नबनाउनु होला, बाउलाई जिम्मा दिनु होला, किनभने बाउले माया गरिरहेको रहेछ। त्यस कारणले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले आएर डिभोर्स गर्नुहोस्, कानुनी प्रक्रियाहरू पुऱ्याएर तपाईँ स्वतन्त्र जानुहोस्। र तपाईँले धम्की धाक देखाउनु रहेछ, भर्खर तपाईँको श्रीमान साउदीबाट आएको छ। यो बारेमा छोरा मान्छे विदेश जाने को को हुनुहुन्छ सबैले यहाँ कमेन्ट गर्नुहुन्छ होला, धेरै पीडितहरू छन्। र यो खासमा हुन त प्रहरीहरूले पनि प्रयास गरिरहेको रहेछ, प्रहरीहरूको प्रयास अलिकति ढिलाइ भएकोले यहाँ केही खोजीको लागि मेरोमा आएको छ। यो पनि ठुलो कुरा हो, किनभने हराएपछि खोज्नुपर्छ, के गर्ने होइन।
हजुर, हराएपछि त खोज्नु पऱ्यो नि सर, नपर्ने भन्ने कुरो भएन।
अन्त
ऊ कन्ट्याक्टमा आउनु पऱ्यो जहीँ भए पनि। आइसके पछाडि हामीलाई स्वतन्त्र रूपमा, उसले पनि स्वतन्त्र रूपमा जियोस्, म पनि स्वतन्त्र रूपमा जिन्छु। जहीँ झगडा गरेर के फाइदा, दुई दिनको जिन्दगी हो होइन। त्यस पछाडि ऊ आफ्नो बाटो, म आफ्नो बाटो।
अब होइन, अर्कोसँग गयो भने कसरी तपाईँलाई थाहा भयो?
भोइस मेसेजहरू, फोटोहरू सबै प्रुफहरू छ मसँग, सबै छ।
प्रमाण छ, हेर्नुहोस् त यहाँनिर। अब उनीहरू चाहिँ गएर स्वतन्त्र भयो हुन्छ अरे छोरी मान्छे। अब यो छोरा मान्छेले के गर्छ, अर्को ल्यायो भने अहिले बहुमुद्दा केसमा जागिदिइहाल्छ। यस्तो छ कानुन, दैवले जानुन्, यस्तरी छ। त्यो कारणले उहाँले हराएपछि त खोज्नु पाउनुपर्छ, किन भन्दाखेरि अधिकार हो, आफ्नो घरको चल्ला हरायो भने त खोज्छ भने उहाँले त आफ्नो श्रीमती र बच्चा खोजिरहेछ। यो सबैले सेयर गरेर फलो गर्नु होला। त्यो बहिनी सम्पर्कमा आयो भने सहजीकरण म त्यो कहाँ जाने हो, तपाईँले नबुझ्दाखेरि के गर्ने हो भन्ने कुरा कानुनी सल्लाह म दिनेवाला छु।